नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्ट मित्र छान्छ, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्ड लिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना फ्री इन्टरनेट। छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ। अब कनेक्ट आईपीएस मार्फत अमेरिकाबाट तुरुन्तै नेपाली ब्याङ्क खातामा रकम माग्न सकिने सम्बन्धी समाचारबाट। अब कनेक्ट आईपीएस मार्फत सोझै नेपालका कुनै पनि ब्याङ्क खातामा रकम माग गर्न सकिने भएको छ। कनेक्ट आइपिएसले जुनोको अन्तर्देशीय रियल टाइम भुक्तानी फिचर प्रयोग गरी यस्तो सेवा सञ्चालनमा ल्याएको हो। यसका लागि कनेक्ट आइपिएसमा रेमिट रिक्वेस्ट नामक फिचर थप गरिएको छ। वेबसाइट र मोबाइल एप दुवैमा उपलब्ध यो फिचरभित्र गइसकेपछि जुनो रिक्वेस्ट टु युएसएमा गएर अमेरिकाबाट रेमिट्यान्स तथा अन्य किसिमको भुक्तानीका लागि अनुरोध पठाउन सकिने बताइएको छ। यो फिचर प्रयोग गरी अमेरिकामा रहेका आफन्तबाट रेमिट्यान्स अथवा निर्यात गरिएको वस्तु तथा सेवाको भुक्तानी बापतको भुक्तानी त्यहाँ रहेका ग्राहकबाट स्थानीय ब्याङ्क खातामा प्राप्त गर्न सकिनेछ। यसअघि परम्परागत तवरमा गरिने यस किसिमको रकम ट्रान्सफर तथा भुक्तानीका लागि अमेरिकामा रहेका पक्षले नै अग्रसरता देखाउनु पर्ने हुन्थ्यो। अब भने नेपालबाटै त्यसका लागि प्रक्रिया सुरु गर्न सकिने भएको छ। प्रयोगकर्ताले यसका लागि अमेरिकामा रहेका आफन्त तथा ग्राहकले VPA virtual payment address प्रयोग गर्नुपर्ने हुन्छ। यसको अर्थ जुनो मार्फत अमेरिकामा अनबोर्ड भएका ग्राहकको इमेल आइडी वा मोबाइल नम्बर उल्लेख गरेर रकमका लागि अनुरोध पठाउनु पर्ने हुन्छ। घरेलु बजारमा यस किसिमको रिक्वेस्ट टु पे अर्थात् भुक्तानी प्राप्त गर्नेले माग गर्ने फिचर प्रयोगमा रहेको भए पनि अन्तर्देशीय भुक्तानीको हकमा यो नै पहिलो भएको दावी ठमेल रेमिट तथा जुनोको संस्थापक बालकृष्ण जोशीले गरेका छन्। नेपाल क्लियरिङ हाउस कनेक्ट आइपिएसका प्रमुख कार्यकारी अधिकृत CEO Nilesh Mansingh प्रधानका अनुसार एनपिआईको एपिआई प्रयोग गरी नेपालमा सञ्चालित जुनसुकै ब्याङ्क तथा डिजिटल वालेटले अमेरिकासँगको अन्तर्देशीय भुक्तानी रिक्वेस्ट टु युएसए सेवा उपलब्ध गराउन सक्नेछन्। आगामी दिनमा यो सुविधा अन्य देशमा समेत विस्तार गर्न सकिने उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाको ओडा नम्बर 23 ले आफ्नो ओडाभित्र रहेका 18वटा सम्पदा स्थलको जानकारी दिन क्यूआर कोड प्रयोगमा ल्याएको छ। सांस्कृतिक सम्पदाहरूलाई चिनाउँदा प्राचीन पुरातात्विक तथा ऐतिहासिक तथ्यमा तोडमोड हुने भएकोले यो खतराबाट जोगाउन क्यूआर प्रविधि प्रयोगमा ल्याइएको हो। बुधबार कुमारी घरको प्रवेशद्वारसँगै राखिएको कोड स्क्यान गर्दै महानगर उपप्रमुख सुनिता डङ्गोलले कार्यक्रम थालनी गरिन्। क्यूआर कोड स्क्यान गरेपछि उसको स्थापना कहिले भयो, यससँगै सम्बन्धित प्राचीन अवस्था, परिवर्तित अवस्था र अहिलेको अवस्था, यससँग सम्बन्धित पर्व पूजा, कुमारी प्रतिस्थापन विधि, कुमारीको बाह्य आगमन, कुमारीको दर्शन कहिले र कसरी हुन्छ जस्ता विषयसँग सम्बन्धित जानकारी पढ्न र सुन्न सकिन्छ। कुमारी घरको जस्तै सबै सम्पदाका क्यूआर कोडमा यस्तै विवरण छन्। क्यूआरमा भएका विवरणलाई अहिले नेपाली र अङ्ग्रेजी टेक्स्टमा पढ्न र आवाजमा सुन्न सकिने बनाइएको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट सांस्कृतिक सहरको गरिमा बचाउन काम गरिरहेको बताएका छन्। ओडा नम्बर 23 का अध्यक्ष मचा राजा महर्जनले सम्पदा क्षेत्र सम्बन्धी पर्यटकलाई गलत जानकारी दिने अभ्यास रोक्न यो प्रविधिले सहयोग गर्ने आशा गरेको बताएका छन्। क्यूआर कोडमा प्राप्त हुने विवरण पाटन संयुक्त क्याम्पसको इतिहास तथा बौद्ध अध्ययन विभागका प्रमुख डाक्टर जुनु बासुकलाको अध्ययनमा आधारित छ। अब वैदेशिक रोजगारीमा जाने श्रमिकले सबै कागजात मिलाएर अनलाइनबाट आवेदन दिए 2 मिनेट 44 सेकेन्डमा श्रम स्वीकृति लिन सक्ने भएका छन्। वैदेशिक रोजगार विभाग ताछलमा आइतबार भएको पत्रकार सम्मेलनमा बोल्दै श्रम मन्त्री डोल प्रसाद अर्यालले एक नागरिकले 2 मिनेट 44 सेकेन्डमै श्रम स्वीकृति पाउने दावी गरेका हुन्। तसर्थ कम्प्युटरको सिस्टम, हाम्रो प्रविधि, विद्युत र इन्टरनेटको स्पिडलाई मध्यनजर गर्दै श्रम स्वीकृति लिन बढीमा 1 घण्टा लाग्न सक्ने उनको भनाइ छ। जुनसुकै समयमा डकुमेन्ट बुझाउन सकिने भए पनि स्वीकृति भने कार्यालय समयमा मात्र पाइने मन्त्री अर्यालले स्पष्ट पारेका छन्। अनलाइनबाट श्रम स्वीकृति लिने प्रक्रिया निकै सहज भएको भन्दै मन्त्री अर्यालले यसका लागि व्यक्ति स्वयंले आफ्नो फोनबाटै फारम भर्न सक्ने बताएका छन्। अनलाइनबाट कसरी फारम भर्ने भन्नेबारे भिडियो तयार पारेर छिट्टै सार्वजनिक गर्ने पनि मन्त्री अर्यालको भनाइ छ। काठमाडौँ विश्वविद्यालयको ग्रीन हाइड्रोजन ल्याबका अनुसन्धानकर्ताले लेखेका एक अनुसन्धानात्मक लेख प्रतिष्ठित फ्रन्टियर्स जर्नलमा सार्वजनिक भएको छ। नेपालमा हाइड्रोजनमा आधारित इन्धनको उत्पादन सम्बन्धी लेखिएको अनुसन्धानात्मक लेख सोमबार फ्रन्टियर्समा प्रकाशित भएको हो। Economy of scale for green hydrogen derived fuel production in Nepal शीर्षकको उक्त लेख ग्रीन हाइड्रोजन ल्याबका प्रमुख तथा उपप्राध्यापक डाक्टर विराज सिंह थापा, विष्णु पाण्डे र राहुल घिमिरेले लेखेका हुन्। यस लेख औद्योगिक ऊर्जाका लागि हाइड्रोजनबाट बन्ने इन्धन कति मात्रामा उत्पादन गरिए हाल ऊर्जामा नेपालले गरिरहेको खर्च कम गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेको डाक्टर थापाले बताएका छन्। उनका अनुसार नवीकरणीय ऊर्जाबाट निस्केको बिजुली र उद्योगबाट निस्केको कार्बन डाइअक्साइडबाट सिन्थेटिक नेचुरल ग्यास इन्धन बनाउन प्रयोग गरिन्छ। सोही सिन्थेटिक नेचुरल ग्यासको नेपालमा सम्भाव्यताबारे गरिएको अनुसन्धान लेखमा उल्लेख छ। नेपालमा 70% औद्योगिक ऊर्जा विद्युत बाहेक अन्य माध्यमबाट आउने भएकाले ग्रीन मिथेन वा सिन्थेटिक नेचुरल ग्यास प्रयोग गर्ने कि भनेर लामो समयदेखि अनुसन्धान गरिरहेको र सो क्रममा त्यो प्रविधिको डिजाइन गरेको थापाको भनाइ छ। त्यहीबारे लेखिएको अनुसन्धानात्मक लेख प्रकाशित भएको हो। त्यस्तै विश्वविद्यालयले अहिले उक्त प्रविधिलाई ल्याबमा परीक्षण गरिरहेको छ। अब चाँडै उद्योगमा ऊर्जाका रूपमा प्रयोग गर्न सकिने ग्रीन मिथेनको नमुना उत्पादन पनि हुने उनले बताएका छन्। सो काम सकेसम्म चाँडै हुने र हाइड्रोजन गाडी जस्तै नेपालमा संस्थागत विकास गर्न कोसे ढुङ्गो बन्ने उनको भनाइ छ। राष्ट्रिय क्रिकेट टोलीको नयाँ जर्सीको डिजाइनको विषयलाई लिएर सामाजिक सञ्जालमा आलोचना सुरु भएको छ। यसै वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपका लागि भन्दै सोमबार नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गरेको जर्सीमा राष्ट्रिय झण्डा झुकाइएको भन्दै त्यसलाई सच्याउन माग हुन थालेको हो। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले आगामी जुन 1 देखि 29 सम्म क्रिकेट विश्वकपमा सहभागी हुने राष्ट्रिय टोलीको जर्सी सार्वजनिक गरेका हुन्, जसमा दुवैतर्फ काँधमा राष्ट्रिय झण्डा उँधो झुकाइएको छ। खेलकुद पोसाक कम्पनी केल्मी नेपालले यो जर्सी तयार पारेको हो। क्यानले फेसबुक, एक्स लगायत आफ्ना सामाजिक एकाउन्टमा सेयर गरेका पोस्टमा अधिकांशले जर्सीको डिजाइनलाई लिएर आलोचना गरेका छन्। प्रिक्सा टेक्नोलोजिजले आफ्नो कन्भर्सेसनल एआई प्रडक्ट रिरि वेब समिट कतार 2024मा प्रदर्शन गरेको छ। विश्वभरका इन्डस्ट्री लिडर, उद्यमी र इनोभेटर बीचमा नेपाली एआई प्रडक्ट रिरि प्रदर्शन गर्न पाउनु गौरवको विषय भएको प्रिक्साका निर्देशक अनुरूप घिमिरेले बताएका छन्। उक्त समिटमा रिरीलाई अवलोकनकर्ताको उत्साहजनक प्रतिक्रिया प्राप्त भएको थियो। समिटमा प्रिक्साबाट निर्देशक घिमिरे र मार्केटिङ प्रमुख राजन काफ्लेले प्रतिनिधित्व गरेका थिए। रिरि नयाँ पुस्ताको एउटा कन्भर्सेसनल एआई हो। यसमा प्रयोग भएको नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ र मसिन लर्निङ एल्गोरिदमले कठिन प्रश्नहरू बुझेर प्रतिक्रिया प्रदान गर्न सक्ने कम्पनीले जनाएको छ। कम्पनीका अनुसार रिरीले प्रयोगकर्ता अनुसार कुराकानीको शैली परिवर्तन गर्न सक्छ। काठमाडौँ महानगरपालिकाले मोबाइल एप डेभलपमेन्ट सम्बन्धी तालिम सञ्चालन गर्ने भएको छ। सोमबार सामाजिक सञ्जालमा पोस्ट राख्दै महानगर प्रमुख बालेन्द्र शाह बालेनले तालिमका लागि आवेदन खुलाएको जानकारी दिएका हुन्। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि अन्तर्गत मोबाइल गेम डेभलपमेन्ट तालिमको लागि आवेदन लिइरहेको र इच्छुक व्यक्तिले फारम भरेर आफ्नो सिट सुरक्षित गर्न सक्ने बालेनले उल्लेख गरेका छन्। अहिले माग सङ्कलन भइरहेको र पर्याप्त माग आएपछि तालिम कति समय कसरी सञ्चालन हुने भन्ने तय गरिने महानगरले जनाएको छ। सूचना प्रविधि उद्योगसँग सम्बन्धित कम्पनीहरूको प्रतिनिधित्व गर्ने संस्थाहरूले IT उद्योग धराशायी हुने खतरामा रहेको चेतावनी दिएका छन्। शनिबार नेपाल उद्योग परिसंघ CNI, Nepal Association for Software and IT Services Companies NAS IT र American Chamber of Commerce in नेपालले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै अनावश्यक रूपमा सूचना प्रविधि उद्योगलाई असामान्य शीर्षकमा आर्थिक दायित्व बढाउने काम भएकाले खतरा निम्तिएको बताएका हुन्। हालै राजस्व अनुसन्धान विभागले पूर्ण वैदेशिक लगानी भएको सफ्टवेयर कम्पनी कोटिभिटी नेपाल प्राली विरुद्ध राजस्व छलीको मुद्दा दायर गरेपछि यी संस्थाहरूबाट यस्तो प्रतिक्रिया आएको हो। त्यसरी असामान्य शीर्षकमा आर्थिक दायित्व बढाउने प्रयत्न सरकारी तहबाटै हुनु दुखद भएको तीन संस्थाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। यस्ता कार्यले समग्र सूचना प्रविधिसँग सम्बन्धित उद्योगलाई धराशायी बनाउने हुँदा गम्भीर हुन यी संस्थाले सबैलाई अनुरोध गरेका छन्। त्यसमाथि पनि अनाहकमा यस क्षेत्रमा क्रियाशील कम्पनी उप फौजदारी प्रकृतिको कारवाही लागू गराउनु दुर्भाग्यपूर्ण भएको उनीहरूको ठहर छ। उच्च महत्व र अपेक्षाका साथ नेपाल सरकारले आयोजना गर्न लागेको लगानी सम्मेलनको पूर्व सन्ध्यामा भएका यस्ता निर्णयले लगानी कर्तामा सकारात्मक सन्देश नजाने हुँदा IT उद्योगको अधिकतम हितको रक्षार्थ तथा कानुनी र नीतिगत स्पष्टता कायम गरी व्यावसायिक वातावरण बनाउन यी तीन संस्थाले सरकारी एवं सरोकारवाला निकायहरूलाई अनुरोध गरेका छन्। गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा नेपाल इन्जिनियरिङ कलेजका पूर्व अध्यक्ष लम्बोदर नेउपाने दोषी ठहर भएका छन्। आइतबार विशेष अदालतका न्यायाधीश तोय टेक नारायण कुँवर र रामबहादुर थापाको संयुक्त इजलासले उनलाई गैर कानुनी सम्पत्ति आर्जन गरेको ठहर गर्दै सजाय निर्धारणको लागि पेश गर्न आदेश दिएको हो। सजाय निर्धारणका लागि अदालतले वैशाख 16मा पेशी तोकेको छ। 2078 सालमा न्यौपाने सहित कलेजका संस्थापक रामरत्न उपाध्याय, उपेन्द्र गौतम, लवराज भट्टराई, हरिप्रसाद पाण्डे, प्रेमकुमारी केसी, इल्या दीक्षित भट्टराई, उषा न्यौपाने, इन्दिरा उपाध्याय विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यसमध्ये प्रतिवादी बनाइएका रामरत्न उपाध्याय सहित अन्य 8 जनालाई भने सफाई दिइएको छ। न्यौपानेमाथि 12 करोड 44 लाख रुपैयाँ गैर कानुनी रूपमा आर्जन गरेको आरोप थियो। उनले मुनाफा रहित सामाजिक शैक्षिक संस्थाका रूपमा रहेको कलेजको सम्पत्ति हत्याउन ठूलो षड्यन्त्र रचेका थिए। त्यसका लागि उनले नेपाल इन्जिनियरिङ कलेज प्राली नामक नक्कली कम्पनी समेत खडा गरेका थिए। कलेजका संस्थापक अध्यक्ष प्राडा दीपक भट्टराईले न्यौपानेको षड्यन्त्रको भण्डाफोर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगसहित विभिन्न सरकारी निकायमा उजुरी दिएका थिए। तर लम्बोदरले अख्तियारको उजुरी तामेलीमा राख्न तत्कालीन अख्तियार आयुक्त राजनारायण पाठकलाई समेत 78 लाख घुस खुवाएका थिए। सो प्रकरणमा समेत विशेषले उनलाई दोषी ठहर गरिसकेको छ। त्यसपछि संसदको शिक्षा तथा स्वास्थ्य समिति, अख्तियार सम्पत्ति शुद्धिकरण, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो समेतले छानबिन गर्दै न्यौपानेले करोडौं सम्पत्ति शुद्धिकरण गरी आर्जन गरेको ठहर गर्दै मुद्दा दायर गरेका थिए। कलेज बचाउन शिक्षा मन्त्रालयले चाँगुनारायण नगरपालिकाका प्रमुखको नेतृत्वमा कलेज सञ्चालन समिति गठन गरेको थियो। हाल कलेज सोही अनुसार सञ्चालन भइरहेको छ। न्यौपाने अध्यक्ष रहेका बेला कलेजको बेरुजु 23 करोड 10 लाख 23,443 रुपैयाँ देखिएको थियो। एन्ड्रोइड 15 सँगै गुगलले स्याटेलाइट कनेक्टिभिटी फिचरमा निरन्तर काम गर्दै आएको छ। विभिन्न सञ्चार माध्यममा बाहिरिएको नयाँ जानकारी अनुसार यो फिचर गुगल मेसेजमा उपलब्ध हुने र प्रयोगकर्ताले जस्तोसुकै अवस्थामा जोसुकैसँग च्याट गर्न सक्नेछन्। 9 to 5 गुगलका अनुसार गुगल मेसेजको नयाँ एपीके इन्साइट्समा भविष्यमा आउने फिचरको सङ्केत देखिएको छ। हाल गुगलले प्ले स्टोरमा सार्वजनिक गरेको गुगल मेसेजको नयाँ भर्सनमा स्याटेलाइट कनेक्टिभिटीको सङ्केत देखिएको हो। एपीके फाइललाई डिकम्पाइल गर्दा त्यस्ता थुप्रै कोड भेटिएका छन् जसमा सो फिचरको सङ्केत दिइएको छ। उक्त इन्साइट्सका अनुसार स्याटेलाइट कनेक्टिभिटी मार्फत मेसेज पठाउन वा पाउन प्रयोगकर्ता खुल्ला आकाशमुनि हुनुपर्नेछ। त्यस्तै यो फिचरबाट मेसेज पठाउँदा धेरै समय लाग्छ, साथै फोटो र भिडियो पठाउन सकिने छैन। त्यस्तै यसलाई जस्तोसुकै अवस्थामा जोसुकैसँग च्याट गर्न प्रयोग गर्न सकिनेछ। गुगलले समेत अब ट्रु कलरको जस्तै फिचर ल्याउने भएको छ। फोनमा सेभ नभएका नम्बर पहिचान गर्ने फिचर ल्याउने बाटोमा गुगल पनि लागेको हो। ट्रु कलरले विभिन्न माध्यमबाट सङ्कलन गरेर फोनमा सेभ नभएको नम्बरबाट कल आउँदा सो नम्बर कसको हो र कहाँबाट आएको भन्ने थाहा दिन्छ। ठिक उसै गरी अब गुगलको फोन एपमा यो फिचर चाँडै उपलब्ध हुनेछ। सबैभन्दा सुरुमा यस फिचर फोन एपको नयाँ बेटा भर्सनमा एसेम्बलर डिबगले पत्ता लगाएका थिए। फोनको उक्त भर्सनमा लुकअप नाम भएको नयाँ सेक्सन तल्लो भागमा देख्न सकिन्छ। त्यसमा क्लिक गर्दा गुगल एप सहित वेब सर्च गर्ने अन्य एप देखिन्छ। यदि गुगल एपमा क्लिक गरे उक्त नम्बर गुगल सर्चमा हुन्छ। त्यसपछि उक्त नम्बर कुनै पनि बिजनेससँग सम्बन्धित भए अथवा तुरन्तै कन्ट्याक्ट विवरणमा देखिनेछ। यसरी तपाईँलाई कसले कल गर्यो भनेर थाहा पाउन सक्नुहुनेछ। तर यद्यपि यस फिचरले पनि निजी व्यक्तिका नम्बर भने पहिचान गर्न सक्ने छैन। यसकारण ट्रु कलर जस्तो उस्तै फिचर भएका अन्य एपलाई गुगलको यस कदमले खासै असर नपर्ने अनुमान गरिएको छ। त्यस्तै ट्रु कलर जस्तै यसमा पनि तपाईँ जोडिए पनि अरूले भने देख्न सक्नेछन्। यो फिचर जापानमा मार्चदेखि नै आइसकेको छ। अरू देशहरूमा भने क्रमशः जुनदेखि आउने अनुमान गरिएको छ। यद्यपि गुगलले भने यसबारे आधिकारिक रूपमा केही खुलाएको छैन। एप्पलले आफ्नो 600 कर्मचारीलाई कामबाट हटाएको छ। विद्युतीय कार र इनहाउस रूपमा स्मार्ट वाच डिस्प्ले बनाउने निर्णय रद्द गरेपछि एप्पलले ठूलो सङ्ख्यामा कर्मचारी कटौती गरेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यम ब्लुमबर्गका अनुसार एप्पलले गत फेब्रुअरी र मार्चमा गरी सो सङ्ख्या बराबरको कर्मचारी कटौती गरेको हो, जसमध्ये 87 जना स्मार्ट वाचको डिस्प्ले बनाउने र बाँकी रहेका एप्पल कार परियोजनामा संलग्न थिए। एक दशकको अनुसन्धान र अरबौं डलरको लगानी रहेको कार परियोजना एप्पलले 2 महिना अघि मात्रै बन्द गर्न थालेको थियो। एप्पलको कार परियोजनालाई प्रोजेक्ट टाइटनका नामले समेत चिनिन्थ्यो। त्यस्तै एप्पल वाचको लागि इन-हाउस डिस्प्ले विकास गर्ने आन्तरिक योजना पनि एप्पलले बन्द गरेको हो। यी दुवै परियोजना एप्पलले गोप्य रूपमा गरिरहेको थियो। यीसँग सम्बन्धित कर्मचारी निष्कासन गरेको पुष्टि क्यालिफोर्निया रोजगार विकास विभागको रिपोर्टले गरेको छ। त्यस्तै यी परियोजनासँग सम्बन्धित बाँकी रहेका अन्य कर्मचारीहरूलाई एप्पलले आफ्नो जेनेरेटिभ एआई परियोजनामा ल्याएको पनि बताइएको छ। हाल एप्पलले आफ्ना उत्पादनहरूमा एआई ल्याउन निकै प्रयास गरिरहेको छ। विज्ञापनबाट युट्युबले भन्दा मेटाको इन्स्टाग्रामले बढी पैसा कमाउने गरेको पाइएको छ। गत शुक्रबार मेटाले अमेरिकी फेडरल ट्रेड कमिसन FTC ले लगाएको एकाधिकार दावी खारेज गर्न मुद्दा दायर गरेको छ। सो क्रममा मेटाले पेश गरेको कागजपत्रमा यस्तो देखिएको हो। सो कागजमा 2021मा मात्र इन्स्टाग्रामले विज्ञापनबाट 32.4 अर्ब डलर आम्दानी गरेको उल्लेख छ, जुन मेटाको कुल आम्दानीको 27% हो। तर सोही वर्ष युट्युबले 28.8 अर्ब डलर मात्र आम्दानी गरेको थियो। त्यसमाथि युट्युबले भिडियोको क्रिएटरलाई 55% सम्म विज्ञापनको पैसा दिने गर्छ। इन्स्टाग्रामले पनि क्रिएटरलाई पैसा दिने गरे तापनि त्यो निकै कम छ। त्यसो हुँदा विज्ञापनबाट आएका पैसा पनि युट्युबको तुलनामा इन्स्टाग्रामले नै बढी राख्ने भयो। त्यस्तै 2020 र 2019मा इन्स्टाग्रामले विज्ञापनबाट क्रमशः 22 र 17.9 अर्ब डलर आय गरेको थियो। यता युट्युबको भने ती वर्षहरूमा आम्दानी क्रमशः 19.7 र 15.1 अर्ब डलर थियो। यसले यी दुई प्लेटफर्ममा विज्ञापन हुने अन्तर कति छ भनेर प्रश्न पारेको छ। ब्लुमबर्गका अनुसार 2022को पहिलो 6 महिनामा इन्स्टाग्रामको आम्दानी अझै वृद्धि भएको छ र यो क्रमशः बढ्दै गएको छ। यी डेटा हालैको नभए पनि अहिलेको अवस्था करिब उस्तै रहेको अनुमान गर्न सकिन्छ। यस्तोमा आफूमाथि लागेको आरोप हटाउन मेटा अदालत पुगेको छ। एलन मस्कले अगस्त 8मा टेस्ला रोबो ट्याक्सी सार्वजनिक गर्ने भएका छन्। सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै मस्कले रोबो ट्याक्सी सार्वजनिक हुने मिति खुलाएका हुन्। यसअघि समाचार संस्था रोइटर्सले टेस्लाले सस्तो इलेक्ट्रिक कार $25,000 सम्मको सट्टा सेल्फ ड्राइभिङ कार बनाउने कदम चालेको सम्बन्धी रिपोर्ट गरेको थियो। तर मस्कले उक्त समाचारको खण्डन गरेर रोइटर्सले गलत लेखेको बताएका थिए। यद्यपि त्यसको केही समयपछि मस्क स्वयंले सेल्फ ड्राइभिङ फिचर भएको रोबो ट्याक्सी ल्याउने मिति सार्वजनिक गरेका हुन्। टेस्लाको उक्त रोबो ट्याक्सीलाई निकै प्रतीक्षित साधनका रूपमा हेरिएको छ। यो टेस्लाको अर्को पुस्ताको भेहिकल प्लेटफर्ममा निर्माण हुनेछ। साथै यो पूर्ण रूपमा स्वचालित हुने बताइएको छ। 2019मा भएको एक लगानी सम्मेलनमा बोल्दै मस्कले स्वचालित हुने भएकाले ट्याक्सीलाई मालिकले यात्रुको ओसार पोसार गर्न प्रयोग गर्न सक्ने उनले दावी गरेका थिए। त्यसरी सञ्चालन हुने ट्याक्सी टेस्ला नेटवर्कमा आधारित हुने र त्यसमा जोडिने ट्याक्सीबाट कम्पनीले पैसा लिने उनले बताएका थिए। यद्यपि अहिले उक्त रोबो ट्याक्सीबारे कुनै जानकारी भने दिइएको छैन, तर अगस्तमा हुने टेस्लाको कुनै कार्यक्रममा यो सार्वजनिक हुन सक्ने विश्वास भने गरिएको छ। ओपन एआईले आफ्नो जेनेरेटिभ एआई मोडललाई तालिम दिन युट्युबका लाखौं भिडियो प्रयोग गरेको एक रिपोर्टले दावी गरेको छ। अमेरिकी सञ्चार माध्यम न्युयोर्क टाइम्सले ओपन एआईले जानाजान युट्युबको नीति उल्लङ्घन गर्दै भिडियो प्रयोग गरेको आरोप लगाएको हो। यता ओपन एआईका प्रवक्ता लिन्डसे हेल्टले द भर्जसँग कुरा गर्दै सार्वजनिक रूपमा उपलब्ध डेटा मात्रै प्रयोग भएको बताएका छन्। तर न्युयोर्क टाइम्सले भने कम्पनीले युट्युबमा भएका अडियो बुक, पडकास्ट र भिडियोलाई ट्रान्सक्राइब गरेको दावी गरेको छ। यता युट्युबको पुरै स्वामित्व भएको गुगलले समेत ओपन एआईको गतिविधिबारे अपुष्ट रिपोर्ट फेला पारेको दावी गरेको छ। ओपन एआईले भने सार्वजनिक रूपमा उपलब्ध युट्युबको डेटाको फेयर युज भएको प्रतिक्रिया दिएको छ। गत वर्ष पनि द इन्फर्मेसनले माइक्रोसफ्टको लगानी रहेको कम्पनी ओपन एआईले युट्युबबाट डेटा स्क्रैप गरेको दावी गरेको थियो। यस्तो सन्दर्भमा हालै न्युयोर्क टाइम्सले पनि ओपन एआई गैर कानुनी कार्यमा संलग्न रहेको रिपोर्ट बाहिर ल्याएको छ। मेटाको लोकप्रिय मेसेजिङ एप वाट्सएपले स्टेटस अपडेटको लम्बाइ बढाउने भएको छ। 1 मिनेटसम्मको स्ट्याटस सपोर्ट गर्ने गरी वाट्सएपले काम थालेको हो। वाट्सएप सम्बन्धी नयाँ नयाँ फिचरबारे खुलासा गर्ने WA बेटा इन्फोका अनुसार एपको पछिल्लो बेटा भर्सनमा 1 मिनेटसम्मको स्ट्याटस अपडेट गर्न सकिन्छ। अहिले नियमित भर्सनको वाट्सएपको स्ट्याटसमा 30 सेकेन्डसम्मको मात्र स्ट्याटस अपडेट गर्न सकिन्छ। अपडेटका हिसाबले यो सानो फिचर भए पनि धेरै प्रयोगकर्ताले यसको माग गरिरहेका थिए, किनकि अलि लामा स्ट्याटस हाल्न परे प्रयोगकर्ताले 30 सेकेन्डका धेरै भिडियो बनाएर राख्नुपर्ने हुन्थ्यो। अहिले बेटा टेस्टरहरूले यो अपडेट प्रयोग गर्न पाएका छन्। चाँडै सामान्य प्रयोगकर्ताका लागि पनि यो फिचर उपलब्ध हुने अनुमान गरिएको छ।
आर्टिफिसियल इन्टेलिजेन्स एआई टुललाई नियमन गर्न माग राख्दै विश्वभरका 200 बढी सङ्गीतकर्मीहरूले खुला पत्रमा हस्ताक्षर गरेका छन्। उनीहरूले सर्जकको मौलिक आवाज र सृजनाको नक्कल गरी सङ्गीत उत्पादन गर्ने एआईका टुलहरूबाट सुरक्षा हुनुपर्ने माग गरेका छन्। खुला पत्रमा हस्ताक्षर गर्नेहरूमा चर्चित सङ्गीतकर्मीहरू Billie Eilish, Nicki Minaj, Katy Perry, Jonas Brothers, Zayn Malik लगायत 200 भन्दा बढी छन्। आर्टिस्ट राइट्स अलायन्स नामक एडभोकेसी संस्थाले जारी गरेको खुला पत्रमा कलाकारहरूले प्रविधिको क्षेत्रमा काम गर्ने कम्पनीहरूले गीत सङ्गीत क्षेत्रमा काम गर्ने गायक, गीतकार, सङ्गीतकार एवं वाद्यवादक लगायत सर्जकहरूलाई प्रतिस्थापन गर्ने खालका एआई टुलहरू उत्पादन नगर्न माग गरेका छन्। सङ्गीत सृजनामा एआईका टुलहरूलाई प्रयोग गर्नै नहुने वा पूर्ण रूपमा बन्द गर्नुपर्ने आशय पत्रमा देखिएको छैन। जिम्मेवारीपूर्वक प्रविधिको प्रयोग गर्दै सङ्गीत सृजना गर्दा साङ्गीतिक उद्योगलाई फाइदा पुग्ने पत्रमा उल्लेख छ। पछिल्ला केही वर्षहरूमा सङ्गीत सर्जकहरूले एआईका टुलहरूको प्रयोग गरी सङ्गीतहरू सृजना समेत गरेका छन्। सङ्गीत उत्पादन गर्ने स्टुडियोहरूले एआईको प्रयोग गरी सङ्गीत सृजना गर्दा खर्च कम हुने भएपछि थुप्रै कलाकारहरूको पेसामा सङ्कट देखा पर्न थालेको थियो। त्यसैले सङ्गीत क्षेत्रमा काम गर्ने थुप्रै यस्ता कलाकारहरूले आर्टिस्ट राइट्स अलायन्सको पत्रमा हस्ताक्षर गरेका छन्। पत्रमा उनीहरूले एआईको प्रयोगलाई मात्र नभई साङ्गीतिक क्षेत्रमा काम गर्ने कलाकारहरूको प्रतिलिपि अधिकारको हनन, श्रमको अधिकार लगायतका नैतिक र कानुनी विषयहरूको उठान गरेका छन्। यही मार्चमा अमेरिकाको टेनेसी राज्यले अनुमति बिना कलाकारहरूको आवाजलाई एआईका माध्यमबाट प्रयोग गर्न निषेध गर्न कानुन बनाएको थियो। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।